ए ए, के हो यस्तो? हेलो, कहाँ जान आँटेको बुनुहरू? घर गएको? कहाँ हो घर? ल जाउँ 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 ल। बुनु हेर्दैछ। ल बिचरा बुनुहरूलाई चाहिँ यसो हल्का लिफ्ट दिँदै समात ल बुनु झोलामा। साउन्ड मात्रै सुन्नु पर्यो। ए यो निकाल्यो भर्खर टायर चलाएर होइन। अनि अब यो तलको चाहिँ कस्तो देखाएको छ। हाम्रो मेन मिस्त्री बिरामी भएपछि त अब ओहो my God के हो यो?
आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम
जाऊ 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 जाऊ। केटाहरू त हाइपमा आइदिरहने यार, त्यो के हो? फायर मोडमा छ त यार सबजना। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. म पनि सन्चै छु होइन। आजको दिन सुरु भइसकेको छ। सुरु दिन देखाउँ। सातपारामा घामसाम दामी लागेको छ। त्यही अहिले चाहिँ बिहानै कति 9 साढे 9 भयो होला। ल गाउँ जाने मान्छे बाई बाई, राम्रोसँग गयौँ। यता रुन लाग्यो क्या हो?
के सबै ठाउँ भिडियोमै भन्ने हुन्छ।
छिटो आइहाल्छ। ल त्यही हो, राम्रोसँग गएर छिटै आउने। फेरि रुन आँट्नु भयो क्या त नि। ल त्यही हो, बाई बाई। त्यही त हो नि गाइस, बाइक साइक देख्न सक्नुहुन्छ। अनि नयाँ मोडिफाई नयाँ लुक्स चाहिँ अब के छ भन्दाखेरि चाहिँ हाम्रो टेल सेल निस्किसकेको छ। अब कस्तो आएको छ लुक्स चाहिँ होइन, हल्का टेल टाइडी हालिदिएको, नम्बर प्लेट पनि चेन्ज भएको छ पछाडिको चाहिँ। अनि नयाँ टायर पनि आइसकेको छ हाम्रो अपोलोको। अगाडि चाहिँ फेरिनँ मैले किनकि राम्रै छ अगाडि चाहिँ। अनि आज फ्राइडे, गुड फ्राइडे, बहिनी पनि गाउँ जाँदैछ आज चाहिँ। हेलो हेलो, welcome back फेरि पनि। आज चाहिँ धेरै पछि मोटो भ्लगमा। अनि हामीले ट्राफिक रुल्स पनि एकदम फलो गर्नुपर्ने हुन्छ है त। ऐना चाहिँ खोलेरै जाउँ। सो माइक साइक पनि अब एक्टुक अस्ति लिएको थिएँ मैले होइन। अहिले कस्तो आइरहेछ आवाज एकदम क्लियर आइरह होला। त्यही त हो नि, मोटो भ्लग नबनाएकोले यार क्या भइरहेको थियो क्या, दोषै अर्को आउँछ क्या अब मोटो भ्लगमा चाहिँ। त्यही त हो। अहिले चाहिँ कहाँ जाँदैछु म भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यता सुकेधारामा चाहिँ जानुपर्ने हुन्छ, किनभने मैले नम्बर प्लेट फेरेको थिएँ कि अस्ति, अगाडि पछाडिको फेरेको थिएँ नयाँ, अनि अगाडिको चाहिँ मैले यो निकालेर स्टिकर टाल्न आँटेको क्या। यहाँ चाहिँ बनाएको थिएन स्टिकर चाहिँ, अब आज भइसक्यो होला स्टिकर, यसो गएर बुझौँ के रहेछ अवस्था। अनि चाबेलमा हल्का काम पनि छ मेरो, त्यही त अब के के हुन्छ हेरौँ। अनि मोटो भ्लगमा फेरि पनि welcome. Angle सेङ्गल कस्तो आएछ थाहा छैन है, त्यही त हो नि। अहिले छुट्टै जोस आइरहेछ जोस बाइक कुदाउन पनि होइन, टेलसेल काटेपछि जोसै अर्को छ, जोसै अर्को छ। आमामामामा नि साउन्ड पनि डेन्जर भएको छ क्या अहिले चाहिँ। पहिला चाहिँ घ्यागु आउँथ्यो, अहिले सबै मेन्टेन भइसकेको छ बाइकको काम चाहिँ। स्टिकर भइसकेको रहेछ भने अहिले हाल्दिनँ, हाल्न चाहिँ एकछिनमा। ओ my god, Tesla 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 रेडमा रहेछ नि त यार, रेडमा झन् यस्तो देखिने के। तर हल्का फोहोर रहेछ गाडी चाहिँ, अलिक फोहोर सफा गर्ने बेला भएछ। त्यही हो ल, सबै कमेन्ट समेन्ट हान्नु, लाइक साइक, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानेर टक्क बेल आइकन पनि बजाइदिनु होला। त्यही त हो, अब दामी दामी राइडहरू आउन लागिरहेछ, राइट साइड जानुपर्छ चट्ट। अब फेरि ब्याक इन टाउन भइसकेको छ साहिल न्यू टिभीमा चाहिँ। मेन कुरा भनेको चाहिँ माइक साइक पनि थिएन कि मेरो, माइक साइक पनि थिएन, त्यही भएर चाहिँ अब जोसै थिएन है खासै भ्लग गर्ने। सुरुमा चाहिँ हामी एक लट पेट्रोल पनि हालिदिउँ। पेट्रोल हाल्नलाई चाहिँ म टक्क यता आइसकेँ सुकिधाराको हाम्रो पेट्रोल पम्पमा। लाइन त ठिकै रहेछ। कति रुपियाँ बढेछ दाइ?
भोलिबाट फेरि अर्को रेट आउन।
भोलिबाट फेरि अर्को रेट आउन सक्छ।
आज 31 तारिक भयो नि त, यो महिना सिद्धियो, अब भोलिबाट अर्को रेट।
अच्छा, सो त्यही त हो, सुरुमा अब पेट्रोल सेट्रोल हाल्यो होइन, बस के गर्दैछ फेरि यहाँ। अब एक लट यहाँ नम्बर प्लेट भएको ठाउँमा चाहिँ यसो बुझ्न जाउँ। साउन्ड चाहिँ कस्तो आइरहेछ गाइजहरू, राम्रै सुनिरह होला। यो त हो नि दिदी, मेरो नम्बर प्लेट बनाऊ, अस्तिको स्टिकर थियो नि पछाडिको चाहिँ भेट्नु पर्ला गाइजहरू।
A few moments later.
So साथी हो, समस्या भइसकेको छ, बन्द रहेछ अहिले चाहिँ। त्यही त हो, फर्किनुपर्छ अब, नम्बर प्लेट बनाउनै जाउँ अब। त्यही त हो, यहाँ चाबेला थिएँ, आज कामै भएन, अब फर्किनु पर्ने हुन्छ, बन्द रहेछ भन्न क्या आज। अब त्यही त हो, अब हाम्रो कामतिर लाग्नुपर्ने हुन्छ फेरि। नम्बर प्लेट अब डालिदिउँ, कस्तो देख्छ। गाडीको टेल चाहिँ अस्ति एनएसको नि हालेको थिएँ क्या, नट त हाल्ने पवाल ठ्याक्कै मिल्दैन रहेछ क्या एनएसको चाहिँ र यसको चाहिँ। अनि मैले त्यही पनि मिलाइ हेरेको थिएँ, बानीभरि जुगाड यताउता गराएको थिएँ मैले, अनि हुन नि भयो। तर एनएसको टेल पनि लगाएँ एक दिन त, तर अलिकति मलाई रिस्की लाग्यो क्या, त्यो चाहिँ हल्का लुज हुँदो रहेछ, अलिकति हल्लिरहने भयो क्या त्यो चाहिँ। अनि अब यस्तो रिस्क के लिनु भनेर बरु अर्को टेलै हालिदिएको क्या अहिले चाहिँ। अनि भर्खर यहाँ केटाहरूसँग कुरा नै भएको थियो, आज होप अब राइड पनि गइन्छ होला, राइड जाने यस्तो कुरा नै गर्दै थियो।
हाम्रो जोल ब्रो, हाम्रो जेन ब्रोहरू टक्क केटाहरूसँग नि धेरै भएको थियो नभेटेको पनि। त्यही आज यसो राइड साइड जाउँ न त भन्दैछ केटाहरूले पनि। त्यो म चाहिँ एकलट घर सर निस्केर अनि त्यसपछि निस्किनु पर्ने हुन्छ। सो टक्क लाएर अब चाहिँ फ्रेस भएर एकदम होइन, अब चाहिँ निस्किनु पर्ने हुन्छ। अनि राइड कहाँ जाने भनेर चाहिँ अझै फिक्स भएको छैन। अब यो मोबिल हाल्दैन चेनमा हल्का। छोटु कहाँ हो?
छोटो बिरामी भएर सुतिरहेछ।
ए के हो छोटुलाई फेरि यहीँ छ? ए हेरौँ न, छोटु बिरामी भएर त यहाँ नि हाम्रो मेन मिस्त्री बिरामी भएपछि त अब ओहो my God, के हो यो? के हो छोटु सर? हो र? ए फेरि अनि यता हालत मिल्यो रहेछ। के छ दाइ? ल यसो भ्लगमा नि welcome छ तपाईँलाई। भ्लग भइरहेको छ, छोटु यहाँ बिरामी भएर लडिदिएको भ्लगमा भइरहेको छ। ल ल छोटु भ्लगमा नि आउँछ अब यो सुतेको भ्लग भइरहेको छ क्या भिडियो।
ए
के छ त अनि के भनिदिनु नि त यहाँ हाम्रो भ्लगमा?
भ्लगमा केही बोल्नै आउँदैन।
ठिक छ ठिक छ। ए मोबिल चाहिँ हाल्न पाए हुन्थ्यो।
एकैछिनमा म एउटा ब्रेक मिलाइदिइहाल्छु।
Okay okay okay. ल यहाँ बिरामी मान्छे पनि उठिसकेको छ। ल छोटु welcome. दबाई सबै खानु पऱ्यो, अलिकति तातो पानी खानु पऱ्यो एकदम है। ल म चाहिँ चल्दिएको अब अनि ल। सो त्यही त हो, निस्किदिउँ अब चाहिँ। कति बज्यो भन्दाखेरि चाहिँ 2 बज्यो ठ्याक्कै। अब चाहिँ 2 बजिसकेको छ। अनि अब आज चाहिँ राइड कहाँ जाने भनेर मलाई पनि थाहा छैन। अब त्यहाँ गएर एकैचोटि थाहा हुन्छ राइड कहाँ जाने भनेर चाहिँ। त्यही हो, म चाहिँ चल्दिसकेँ। क्या छुट्टै फिलिङ आइरहेको छ आज चाहिँ। जोस् राइट साइड भनेपछि चाहिँ त्यही त हो नि, बाटो साटो बिचमा चाहिँ हल्का समस्या। ओ यहाँको चाहिँ अगाडिको चाहिँ अहिले बाटो डेन्जर बनाएको छ कि म देखाउँछु अगाडि होइन। पहिला चाहिँ खटाङ खुटुङ थियो होइन, अहिले चाहिँ दामी बनाइसकेको छ कि बाटो चाहिँ। सो त्यही त हो, अब यो मेन खतरा बाटो आइसकेको छ। अब चाहिँ एकछिन यहाँ चाहिँ बबाल राइड मजा आउँछ कि कसम भने कुदाउन यस्तो मजा आउँछ। हेर्नु होला कि बाटो चाहिँ यस्तो बबाल छ क्या यहाँ। सट्ट बाह्रमा आयो त मोटो जिपी खेले जस्तो फिलिङ आउँछ यार मलाई नि। बाटो चाहिँ कसम भने यार सेट भन्दा भन्दै भन्दा भन्दै झन्डै यस्तो यस्तो आइदिन्छ क्या फेरि बिचमा चाहिँ। सेट म सबले लुक्स हानिरहेको छ क्या बाइक चाहिँ। अनि यस्तो मिठो बाटो छ अब यहाँ। राइट के छ हिरोहरू आरामै? घाम तपाईँ छ त पुरै, अनि के हो?
समाजबाट आएको होइन, त्यही भएर अब जाडो भएको छ नआएको हो, त्यही भएर घाम तातोमा।
ठिक छ ल सरलाई चाहिँ हाम्रो च्यानलमा welcome छ, मिस्टर जेन अफिसियल है। माया देखाइदिउँ यता पनि भइरहेको छैन यता चाहिँ हेरौँ त।
मिस्टर welcome गरिसक्नु भइसकेको छ।
ए ल चाहिँ टक्क
त्यहाँबाट हाम्रो अफिसियल राइड सुरु हुन्छ गाइज।
ल त्यही हो ल लाग्दिउँ। अब केटाहरू नि सब त्यहाँ भेला हुने भनेको छ त्यहाँ क्याफेमा, त्यही भएर त्यहाँ भेला भएर चाहिँ अब को को हुन्छ केटाहरू हेर्नुपर्छ। सायद हाम्रो जोएल ब्रो पर्खिरहेको होला त्यहाँ। अब ट्याक्क त्यहाँ गएर चाहिँ चट्ट भेटेर चाहिँ राइडतिर लाग्नुपर्छ हामी। त्यही त हो नि। कहाँ घुम्दै आएछु नि म त यार। Hello, welcome back.
ठ्याक्कै तपाईँलाई गइहाल्यो।
Hello hello Joel bro, what's up, long time.
Hello sir,
Hello के छ ब्रदर?
अब
ल welcome छ भ्लगमा।
यो ठाउँलाई त अब तपाईँहरूले चिनिहाल्नुहुन्छ होला,
अँ यो त यहीँबाट ग्रिन ठाउँ हो नि।
प्यारो ठाउँ हो।
जोएल ब्रो के हो फर्ममा हो आज? ल आउन साथ गिरीको welcome छ सबैलाई।
आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम बन्धनमा जीवन फस्यो। आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम बन्धनमा जीवन फस्यो। आज सपना मेरो साकार भयो,
कडा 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 पर्फर्मेन्स केटाहरूको है। आउन साथ इन्ट्रीमा यस्तो छ, वेलकममा यस्तो छ, दामी
इन्ट्रीमा welcome जाऊँ न त।
यही हो अस्तित्व मेरो, जिउन बाँकी नै थियो, बचाउन नसकेपछि सानी मर्दै गयो। कहिले नभेटिने डरले राति चिच्याई बसे, संसारलाई त्याग्ने विचारमा बौलाई माथि हिँडे।
लाग्नुपर्ने हुन्छ अब चाहिँ। त्यही त हो। जोल ब्रो, जोल ब्रो, सन्चो छैन अरे, ल ठिक छ। तिनजनाको एउटै टायर भइसकेको छ अब चाहिँ। ल यता R15M, यता R15 V3, अनि यतापट्टि हाम्रो NS चट्ट तिनजना दाजुभाइहरू आज सानो राइडमा। त्यही त हो।
ल अब दुवै हातमा पन्जा लाएर टक्क ल।
ल यो हो नि त पारा। अनि उड्छ त हौ बाइक त यार, उड्न खोज्छ। अनि झन् अब विङ सिक्स पनि छ साइड साइडमा। ओए ट्राफिक सरले हेर्दैछ बाइक। ए टेरिका डेन्जर साउन्ड आइरहेको छ।
बाइक तपाईँको हो?
साउन्ड त डेन्जर छ त।
साउन्ड चाहिँ कहाँ प्वाल बनाउनु भयो दाइ? कहाँ प्वाल बनाउनु भयो?
भ्लगमा बाइक बटाएर डेन्जर साउन्ड आउँदो रहेछ यार।
ग्यास किटको हो? त्यो डेन्जर साउन्ड आउँदो रहेछ।
म त बाइक लिन आउनु भयो होला जस्तो लागिरहेको। ल एकचोटि सुन्नु न त आवाज चाहिँ अब डेन्जर साउन्ड सुन्नु न।
आवाज खतरा हो क्या।
सो हामी आइसकेको छौँ यतातिर एकछिन, अनि यहाँ साउन्ड सुन्नुपर्छ अब।
सरहरूलाई नि हाम्रो भ्लगमा स्वागत छ है। यो त नहाल्नु यार, हामीलाई त मार। यो त नहाल्नु यार, हामीलाई त मार।
हुन्छ हुन्छ, साउन्ड मात्रै सुन्नु पर्यो।
मान्छे नचाहिने।
ए यो हो नि त पारा। ए अनि कहाँ छ त अनि यार? रफ राइडर छ त सर त, के हो? त्यही डेन्जर बटाइदिएर नि यार सरले, गाह्रो। सो गाई त्यही त हो, हामी चाहिँ अब टक्क अहिले स्वयम्भूमा यसो हल्का एप सानिदिउँ भनेर।
चोबार
स्वयम्भू कहाँ चोबार?
चोबार जाने होइन नि हामी,
चोबार जाने होइन, हामी चाहिँ अहिले कहाँ व्हाइट गुम्बा जाने होइन सर?
गुम्बा पछाडि जाने टक्क राइडमा।
त्यही त हो यहाँ अब त्यही हो, अब यस्तो एप सानौँ त्यसपछि लाग्नुपर्ने हुन्छ राइडमा होइन। म देखाइहाल्छु
ज्यानलाई एनर्जी पनि चाहियो नि यार, खानु पऱ्यो नि हल्का होइन, टक्क लाएर।
हल्का इनर्जी टाक्का हानेर अब त्यसपछि लाग्नुपर्छ होइन जोल ब्रो। बिरामी छ अब त्यो टेक केयर भन्न चाहन्छु उहाँलाई चाहिँ, गेट वेल सुन भ्लगबाटै।
औषधि
यो भ्लग आउँदा त तिमी निको भइसक्छ होला,
औषधि नै बाइक हो क्या।
राइडमा हुनसक्छ। ल त्यही होला, अब एकछिन बस्छौँ हामी अनि निस्किनुपर्छ। त्यही हो साथीहरू।
यो भ्लग आउँदाखेरि हामी अर्को राइड
ल चट्टपारामा हाम्रो आइसकेको छ यहाँ मोमोसम्म चाहिँ।
मजा ल्याइदियो भाइ टन्नै।
आहा ल 4 प्लेट चाहिँ मान्छेहरू सबैले सोच्दै हुनुहुन्छ होला किन 4 प्लेट भनेर होइन, मान्छे त 3जना छौँ,
मान्छे यता एकजना अदृश्य मान्छेहरू पनि छ यता,
एकजना चाहिँ इन्भिजिबल म्यान हुनुहुन्छ होइन, उहाँको लागि हो यो चाहिँ।
इन्भिजिबल मिस्टर इन्डिया छ क्या हामीसँग।
मिस्टर इन्डिया चाहिँ को हो रिभिल गर्नुपर्छ क्या, रिभिल गर्नु।
हजुर
मिस्टर इन्डिया चाहिँ उहीँ हो, उहीँको लागि हो दुई प्लेट चाहिँ। साथीहरू धेरै सोच्नु पर्दैन है, हामीलाई चाहिँ एकवटाले पुगिहाल्छ।
दुई प्लेट चाहिँ हामीलाई धेरै भयो भने नि।
त्यही हो साथीहरू, एप सानिदिउँ डर हो है। ल दामी पारामा सबै हानियो।
ठाउँै छैन क्या बत्ती
जोल बोले अझै एक प्लेट मगाउने सोच गर्दै हुनुहुन्छ यहाँ, हामीलाई चाहिँ पुगिसक्यो त। जाउँ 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 लु हल्का रमाइलो जाउँ जाउँ जाउँ, हल्का रमाइलो गराइदिएको नि। मेन रोड चाहिँ यता पछाडि हो, व्हाइट गुम्बातिर जाने चाहिँ यताबाट रहेछ। एक्सप्लोर हानिदिउँ नयाँ ठाउँ। त्यही त हो, फर्ममा 3जना दाजुभाइहरू। ओए मिठो रनिङ रहेछ नि त यहाँ। आइ टेरी let's go. Evening टाइममा चाहिँ दामी देखिरहेको छ यार, कसम भने बिउस्यौ। KTM city है टेरी यार, मिठो रहेछ बाटो चाहिँ। ए केटाहरूलाई रोकौँ यार, अगाडि पठाउँ पर्ला। ए के हो यस्तो? Close call, close call. Danger गइदिइरहने danger त यार। साटो जानुभएको थियो। यताबाट हो? ल सो यताबाट।
गाडीलाई ओभरटेक गर्छ।
अँ यहाँ भर्खर। हैट केटाहरू त हाइपमा आइदिइरहने यार, त्यो के हो? फायर मोडमा छ त यार सबजना, गोली जतिकै उडिरहेछ नि त उकालोमा पनि। टेरिका आमामामा डेन्जर धुलो उडायो त केटाहरूले त। ओहो यो हो नि त भ्यू चाहिँ साथीहरू, डेन्जर भ्यू। अनि अगाडि R15 NS फर्ममा केटाहरू। है टेरिका आमामामा दामी छ यो भ्यू चाहिँ। ओ भ्यू भन्दा भन्दै यता ओए विली पनि गइसकेको साथमा मिठो। हेलो, कहाँ जान आँटेको बुनुहरू? घर गएको? कहाँ हो घर? जाने हो एकजना, ऊ एकजना दाइसँग जाऊ बस, जाऊ बुनु उता बस त दाइसँग, नडराइ बस ल, जाऊ बुनु जाऊ। बिचरा बुनुहरू कहाँ थियो स्कुल चाहिँ कहाँ हो? तल्लोबाट आएको? जहिले हिँड्दै आउँछौ? झोला पनि कत्रो ठुलो हो क्या अब बाबा। ए ल जाउँ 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 ल। बुनु हेर्दैछ। ल बिचरा बुनुहरूलाई चाहिँ यसो हल्का लिफ्ट दिँदै समात ल बुनु झोलामा। डर लाग्छ कि लाग्दैन? डर लाग्छ कि लाग्दैन बस्न? लाग्दैन? म बिस्तारै लान्छु नि त ल। ऊ अगाडि बुनु भने हाँस्दैछ। क्या दामी भ्यू चाहिँ। कतिमा पढ्दैछौ र तिमी? कति क्लासमा हो तिमी? फोरमा? ऊ पनि किन फेल भएर? ए उमेर सानो भएर? ए बिचरा हेर न सानै छ अनि म त बहिनी होला तिम्रो भनिरहेको। यता त बाटो झरेछ नि त यार, पहिरो सहिरो आए जस्तो छ। बिचरा यत्रो टाढा छ रहेछ स्कुल पनि, झोला पनि कतिवटा फेरि यत्रो भारी छ हेर न, झोलै 4-5 केजी होला हौ। ल ल ल ल ल बाटो यस्तै हो अब, यहीँ रोकिदिनु? पख पख ल पख पख यहाँ रोकिदिन्छु। ए साथी चाहिँ अर्को ठाउँ बस्ने हो? ए ल बिस्तारै बिस्तारै। सो यता चाहिँ बतासे डाँडा कि के भन्दो रहेछ, हेलो बतासे डाँडा भन्दो रहेछ, तर त्यही भयो हावा पनि त्यस्तै चलिरहेको छ क्या, बतासे उडाउला जस्तो भइरहेछ यहाँ। उडिसक्यो मान्छेहरू उडिसकेको छ। साँच्ची झन्डै उड्यो नि त। त्यही हो, यहाँ बतासे डाँडामा चाहिँ यस्तो भइरहेछ, यस्तो छ हिँडाइ। ए भ्लगमा आइज त पनि, त्यही त हो।
डाँडामा स्वागत।
पनि एकदम भ्युवर्सहरूलाई पनि एकदम स्वागत छ।
हावा चाहिँ एकदम चल्दो रहेछ साँच्ची यार। दामी आइरहेछ। क्या हो? सो गाइस, पछाडि भ्यू चाहिँ बवाल देख्न सक्नुहुन्छ तपाईँहरूले नेचरको साथमा।
अगाडिको अगाडिको भ्यू पनि देखाउनु पर्छ एकैछिन यता।
त्यही त हो, दामी छ हावा सावा चलिरहेछ।
मेकअप हुँदैछ।
अगाडिको माहौल, अगाडि भ्यू यस्तो छ, पछाडिको भ्यू चाहिँ यस्तो छ। सो त्यही हो, बतासे डाँडाबाट चाहिँ अब यहाँ हावा धेरै चल्दैछ, निकालिसकेको छ हामीलाई चाहिँ, पठाइसकेको छ यो ठाउँबाट चाहिँ। त्यही त हावा सावा डेन्जर चलिरहेको छ। अनि यहाँको भ्यू चाहिँ बवालै छ। अब यो ठाउँलाई नि बाई बाई भन्दै अब लाग्नुपर्छ तलतिर अलिक। त्यही त हो। बाटो हेर न कस्तो रेन्जर झरेको छ त, नाइट भ्यू। सो कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? होप सबैलाई मन पर्यो होला। मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि नयाँ हुन्छ भने सब्सक्राइब हान्नु। त्यही त हो, माया देखाइदिउँ, चाँडै 6K पुऱ्याइदिउँ। त्यही त हो नि। अब घरतिर लाग्नुपर्ने हुन्छ। त्यो आजलाई यति नै। See you in next vlog. Take care everyone. Good night.